के छ नेपालमा? 36 वर्षसम्म चुसेका जुकाहरूले यो एउटा खोलामा पुल हाल्न सकेका छैनन्। यो एउटा खोलामा पुल हाल्ने हो भने आधा भ्रष्टाचार हुन्छ ठेकेदारसँग मिलेर, साँठगाँठ हुन्छ यी भ्रष्टाचारीको। अनि यी भ्रष्टाचारी फेरि पनि सरकारमा आउने, देशलाई यस्तो बनाउने। एउटा गाडी बर्खामा पानी पर्यो भने खोलाबाट गाडी तर्न सक्दैन, त्यो खोलामा पुल हाल्न सक्दैन नि। भ्रष्टाचार गरेको कालो धन घरमा लुकाउनुभन्दा, विदेशमा लगानी गर्नुभन्दा यसमा पुल हाल्नु पर्दैन यो खोलामा। जनतालाई कति दुःख शास्ति छ भन्ने कुरा थाहा छ यिनीहरूलाई? कहिले फर्केर हेरेका छन्? भाषण गर्न जानेका छन्, गुन्डा पाल्न जानेका छन्, अनि झोलेहरू पाल्न जानेका छन्, त्यो बाहेक अरू केही जानेका छन्? यो हरिबिजोग देख्दाखेरि अनि त्यत्तिकै नेपाली जनताहरू आक्रोशित छन् त यी 36 वर्षसम्म देश लुट्ने जुकाहरूप्रति। देशलाई हरिकङ्गाल बनाउने र देशलाई ऋणमा डुबाउने बाहेक अरू केही जाने यी भ्रष्टाचारीहरूले? यदि कदम कदापि कुनै पुल बाटो बनाए भने पनि आधा पैसा सबै झ्वाम ठेकेदारसँग मिलेर, अनि त्यसपछि पुल चाहिँ छिनभरमै भत्किन्छ, बाटो चाहिँ छिनभरमै उक्किन्छ, हातले उक्काउँदा पनि उक्किने बाटो बनाउँछन्। यस्ता भ्रष्टाचारीहरूले देशलाई सक्ने र खोक्रो बनाउन बाहेक अरू केही पनि जानेनन्। जनतालाई राम्रो सन्देश दिने, राम्रो सुविधा दिने भन्ने कुरा त छँदै छैन यिनीहरूको मनमा। देश कसरी लुट्ने हो भन्नेमा यिनीहरूको एकदमै दाउ चलिरहन्छ, दाउ चलिरहन्छ। को प्रधानमन्त्री हुने, कसरी देश लुट्ने, कसरी न्यायालय ढोकालाई चाहिँ अवरोध पार्ने र कसरी सेटिङ मिलाउने भन्ने कुरा यिनीहरूको सेटिङ मिलाउँदै र भ्रष्टाचार गर्दैमा वर्षौँ बित्छ। आज बनाउँछौँ भोलि बनाउँछौँ भनेर उखनटुक्का।